स्वागत गर्दछु। आज हामीले जन्मबारको आधारमा सामान्य विश्लेषण गरेका छौँ। हुन चाहिँ यो सिर्फ बारको आधारमा गरिएको केही साधारण विश्लेषण मात्रै हो। यसको पूर्ण जानकारीको लागि जन्म कुण्डलीको अध्ययन गर्नु अनिवार्य हुने गर्दछ। आइतबारको दिन जन्म भएमा जातक या जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा चर्चा गरौँ। आइतबारले सूर्यले शासन गर्दछ, अर्थात् आइतबारको स्वामी सूर्यलाई मानिन्छ। आइतबार जन्म लिनेहरू स्वभावले अलिक रिसाहा, चाँडै सनक सन्किने, स्वाभिमानी र घमण्डी हुने गर्दछ। चाहे उनीहरू जतिसुकै विषम परिस्थितिमा किन नहोस्, तर झुक्न मान्दैनन् र आफ्नो हात फैलाउन चाहँदैनन्। यिनीहरू मान सम्मान, उच्च पद, नेतृत्व तथा सामाजिक प्रतिष्ठा आदिलाई आर्थिक या धनभन्दा पनि विशेष महत्त्व दिने गर्दछ। आइतबारको दिनमा जन्म लिनेहरू रातको भन्दा अधिक प्रभावशाली हुने गर्दछ, अर्थात् सूर्योदय र सूर्यास्तको बीचमा जन्म लिनेहरूको प्रभाव अधिक रहने गर्दछ। यिनीहरूलाई सरकारी, राजनीति तथा प्रशासनको क्षेत्रमा उत्तम सफलता प्राप्त हुने गर्दछ। यिनीहरूको जिद्दी गर्ने आदत हुन्छ। कहिलेकाहीँ यही जिद्दीपन र घमण्डीपनले गर्दा जीवनमा पश्चाताप र कठिनाइहरूको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यिनीहरू फुर्तिला हुन्छन् र मनमा जतिसुकै पीडा भए पनि बाहिर त्यो देखाउँदैनन्, अर्थात् पीडा, व्यथा र मनको अशान्तिलाई दबाएर अगाडि बढ्न सक्ने सामर्थ्य यिनीहरूमा हुने गर्दछ। यिनीहरूको प्राय पहिलो सन्तान पुत्र हुने गरेको पनि पाइन्छ। प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गरेमा लाभ प्राप्त हुनेछ। सोमबारको दिन जन्म भएमा जातक या जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा पनि चर्चा गरौँ। सोमबारलाई चन्द्रमाले शासन गर्दछ, अर्थात् सोमबारको स्वामी चन्द्रमालाई मानिन्छ। यो बार जन्म लिनेहरू मनको दयालु, परोपकारी, सहयोगी, भावनात्मक हुन्छन्। यिनीहरू सधैँ अरूको सहयोग गर्नुमा तत्पर रहने गर्दछ। यिनीहरूको तर केही विशेष विशेषताहरू पनि छन्। यिनीहरूले सहयोग गर्दछन्, तर यदि कसैले यिनीहरूको सहयोगलाई या लगाएको गुणलाई बेवास्ता गरेमा या मतलब नदिएमा त्यस्तालाई अर्को पटक यिनीहरूले सहयोग गर्दैनन्। यिनीहरूको मन र विश्वासलाई एकपटक तोडिसकेपछि पुनः जोड्न बहुत गाह्रो पर्ने गर्दछ। मनको अत्यन्त नम्र र दयालु भए पनि यिनीहरूलाई रिस उठे अत्यन्त भयानक परिणाम दिनेछ। यिनीहरूलाई रिस पनि हतपत छिटो उठ्दैन र उठेपछि शान्त हुन पनि समय लाग्दछ। यिनीहरूको कमजोरी भनेको अस्थिर मन हो। यिनीहरू कहिले यो गर्छु भन्छ, कहिले त्यो गर्छु भन्छ र कहिले यसमा हात हाल्छ त कहिले त्यसमा हात लगाउँछ, तर अन्ततः सबैमा हात लगाउँदै छोड्दै गर्ने गर्दछ। यिनीहरूमा जब स्थिरता आउँदछ तब यिनीहरूले जीवनमा अत्यन्त सफलता प्राप्त गर्दछन्। यिनीहरूलाई विदेश या सात समुद्र पारीको देशले पनि फाप्ने गर्दछ। तरल पदार्थ, पेय पदार्थ, माछा पालन, पानी सम्बन्धी बिजनेस या व्यवसाय, जडीबुटीको खेती आदिले पनि फाप्ने गर्दछ। यिनीहरू भावनामा पनि डुब्ने गर्दछ। नयाँ नयाँ महत्त्वपूर्ण ठूला ठूला सपना र सोच दिमागमा बनाउँदछन्, तर त्यसलाई मूर्त रूपमा ढाल्न चाहिँ हतपत सक्दैनन्। एक ठाउँमा यिनीहरू शान्त भएर बस्नै सक्दैनन्। त्यसैले यिनीहरूलाई हिँडिरहनु पर्ने खालको या चलायमान रहिरहनु पर्ने खालका कामहरू या व्यवसाय बिजनेसहरू उत्तम हुने गर्दछ। यिनीहरूलाई गीत सङ्गीत, रचना, साहित्य, मनोरञ्जन आदिको क्षेत्रतिर पनि रुचि रहने गर्दछ। प्राय सोमबारको दिन जन्म लिनेहरूको पहिलो सन्तान छोरी हुने गरेको पनि पाइन्छ। मंगलबारको दिन जन्म भएमा जातक या जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा पनि चर्चा गरौँ। मंगलबार मंगलद्वारा शासित बार हो, अर्थात् मंगलबारको स्वामी मंगललाई मानिन्छ। मंगलबार जन्म लिनेहरू निकै झन्की, रिसाहा, झगडालु स्वभावको हुने गर्दछन्। यिनीहरूको मुखबाट रिसाएको बेलामा अपशब्द यानि कि गाली गलौज अर्थात् अश्लील शब्दहरू छिटो निस्किने गर्दछ।
रिसाउँदा आँखा पनि रातो हुन्छ अनि आक्रामक शैलीमा उत्रिने गर्दछन्। यिनीहरूमा साहस, पराक्रम, शारीरिक शक्ति पनि अधिक रहने गर्दछ। यिनीहरूले आफ्नो कामलाई मेहनतको साथमा निष्ठावान भएर गर्ने गर्दछन्। यिनीहरू दायाँ बायाँ लपन सपन कुरा बटारेर चिप्लो घसेर गर्दैनन्। यिनीहरूको व्यवहार सिधा र स्पष्ट हुने गर्दछ। यिनीहरू अत्यन्त छिटो र छरितो खालका हुने गर्दछन्। वाद विवाद तथा मनमुटावतिर यिनीहरूलाई पराजित गर्न निकै मुस्किल पर्ने गर्दछ। यिनीहरू पनि एक ठाउँमा शान्त भएर बस्न सक्दैनन्। घुमफिर र यात्रामा रुचि राख्ने गर्दछन्। यिनीहरूलाई प्रशासन, आर्मी, पुलिस, खेलाडी, इन्जिनियरिङ आदिको क्षेत्रमा उत्तम हुने गर्दछ। यिनीहरू कडा मेहनत र परिश्रममा विश्वास राख्ने गर्दछन्, न कि भाग्यमा। कहिलेकाहीँ यिनीहरूलाई आफ्नो रिस, हतारमा लिएको निर्णय आदिले समस्यामा पार्ने गर्दछ। आफ्नो रिसलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। यिनीहरू हतियार, औजार चलाउनमा पनि माहिर हुने गर्दछ। हिम्मत, साहस, पराक्रम, ऊर्जा, मेहनत यिनीहरूको अस्त्र र सुरक्षा कवच हो। यिनीहरूको पहिलो सन्तान पुत्र हुने सम्भावना अधिक रहने गर्दछ। बुधबारको दिन जन्म भएमा जातक या जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा पनि चर्चा गरौँ। बुधबारको स्वामी बुधलाई मानिन्छ। बुधबारको दिन जन्म लिनेहरू ज्ञानी र बुद्धिमानी हुने गर्दछ। यिनीहरूको नकारात्मक विशेषता भनेको चाहिँ ढिलाइ हो, अर्थात् यिनीहरू हरेक कार्य गर्नमा निकै समय लगाउने गर्दछन्। ढिलो काम गर्ने तर राम्रोसँग सम्पन्न गर्ने गर्दछन्। यिनीहरूको बोल्ने कला पनि राम्रो हुन्छ। धेरै बोल्दैनन् तर बोल्दा चाहिँ विचार पुर्याएर बोल्ने गर्दछन्। यिनीहरूको स्वभाव शान्त, शालीन, नम्र र भद्र खालको हुने गर्दछ। सबैमा सम्मान र सौहार्दपूर्ण व्यवहार गर्दछन्। सन्किएर झर्किएर बोल्ने यिनीहरूको आदत हुँदैन। शिष्टाचार र कुशल व्यवहारयुक्त हुने गर्दछन्। यिनीहरूले जागिर र बिजनेस दुवै क्षेत्रमा राम्रो गर्ने गर्दछन्। कोसँग कसरी बोल्नुपर्छ या कस्तो व्यवहार गर्नुपर्दछ सो कुराको ज्ञान यिनीहरूसँग राम्रोसँग हुने गर्दछ। यिनीहरू निर्णय पनि सोची सम्झी बौद्धिक तरिकाबाट लिने गर्दछन्। हताशमा कार्य या निर्णय लिने यिनीहरूको आदत हुँदैन। यिनीहरूको यही विशेषताले गर्दा चाहे विदेशमा होस् या स्वदेशमा छिट्टै आफ्नो प्रभावलाई स्थापित गर्ने गर्दछन्। यिनीहरूलाई व्यापार, पसल, ब्याङ्किङ तथा वित्तीय क्षेत्र, सेयर बजार, कागजी लेनदेनको कारोबार, बौद्धिक क्षेत्रहरू उत्तम हुने गर्दछन्। यिनीहरूलाई लेखन या रचनाको क्षेत्रतिर पनि रुचि हुने गर्दछ। यिनीहरू कविता, साहित्य तथा गजल आदि लेखनमा पनि रुचि राख्ने गर्दछ या त्यससँग सम्बन्धित क्षेत्रहरूमा रुचि देखाउने गर्दछ। यिनीहरूको पहिलो सन्तान पुत्री यानि कि छोरी हुने गरेको पनि पाइन्छ। बिहिबारको दिन जन्म भएमा जातक या जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा चर्चा गरौँ। यो बारको स्वामी देव गुरु बृहस्पतिलाई मानिन्छ। यो बारमा जन्म लिनेहरू विवेकी, ज्ञानी, धर्मकर्ममा विशेष रुचि र आस्था राख्ने, ईश्वरप्रति आस्था राख्ने खालका हुने गर्दछन्। प्राय यस्ता व्यक्तिहरूको पढाइ या शिक्षा क्षेत्र पनि राम्रो हुने गर्दछ। यिनीहरूलाई शैक्षिक क्षेत्र, आर्थिक तथा वित्तीय क्षेत्र, परामर्शको क्षेत्र, मन्त्री या सो सरहको पद आदितिर पनि उत्तम हुने गर्दछ। यिनीहरू राज्यको निकायमा आबद्ध हुन सक्छन्। यिनीहरू प्राय निकै भद्र भलाद्मी देखिन्छन्। हेर्दाखेरि यिनीहरूलाई निकै विद्वान जस्तो पनि देखिन्छ। यिनीहरू चाहे जतिसुकै रिसाउने बानी भए पनि या भित्र जतिसुकै खराब आदत भए पनि बाहिर अरूको अगाडि चाहिँ आफ्नो इज्जत र प्रतिष्ठामा अत्यन्त ध्यान दिने गर्दछन्। के बोल्ने के नबोल्ने, के बोल्दा कसलाई कस्तो आघात पुग्दछ सब कुराको विचार गरेर मात्र बोल्ने तथा व्यवहार गर्ने गर्दछन्। यिनीहरू रिसाउँदा बोल्दैनन् तथा चुप लागेर बस्ने गर्दछन्। यिनीहरू इमान्दार पनि हुने गर्दछ र निकै विश्वासिलो पनि हुन्छन्। यिनीहरूले शरीरमा स्वर्ण अर्थात् सुनको सानो टुक्रा भए पनि धारण गर्दा उत्तम हुने गर्दछ। प्राय यिनीहरू हेर्दा शान्त स्वभावको हुन्छन् र अलिक कम बोल्ने गर्दछन्। यिनीहरूको कोठामा प्राय टेबलमाथि किताबहरू, कपीहरू सधैँ रहिरहन्छन् या कोठामा शैक्षिक सामग्रीहरू हुने गर्दछ। बिहिबारको दिन जन्म लिनेहरूको प्राय पहिलो सन्तान पुत्र हुने गरेको पनि देखिन्छ।
शुक्रबारको दिन जन्म भएमा जातक जातिकामा कस्तो गुण या विशेषता रहन्छ यसको बारेमा पनि चर्चा गरौँ। यो बारको स्वामी शुक्रलाई मानिन्छ। यो बारमा जन्म लिनेहरू रमाइला खालका हुने गर्दछ। मनोरञ्जन, गीत सङ्गीत, कलाकारिता आदिको क्षेत्रतिर रुचि राख्दछन्। नाचगान र रमाइलो गर्नुमा पनि निकै अगाडि हुने गर्दछ। मनमा दया मायाको भावना पनि हुन्छ। यिनीहरू कसैलाई लुटेर छलेर पाप कर्म गरेर कमाउन चाहँदैनन्। यिनीहरू एकदमै सफा सुग्घर भएर बस्ने गर्दछन्। आफ्नो शरीर र साफसफाइमा विशेष ध्यान दिने गर्दछ। धार्मिक पनि हुन्छन् र भगवान या ईश्वरप्रति विश्वास पनि राख्दछन्। जीवनमा भौतिक सुख, सन्तान, विलासिता, धन वाहन आदिको पनि प्राप्ति गर्दछन्। मानिन्छ कि शुक्रबारको दिन जन्म लिनेहरूलाई जीवनमा धन धान्य, अन्न, वस्त्र आदिको कमी या अभाव हुँदैन। वैवाहिक जीवन या सुख पनि प्राप्त हुने गर्दछ। यिनीहरू शुक्रबारको दिन जन्म भए तापनि मेहनत पनि अत्यन्त गर्दछन्। यिनीहरूलाई के लाग्दछ भने सुख, विलासिता, भौतिक प्रगति यत्तिकै आउँदैन, यसको लागि मेहनत र परिश्रम र सङ्घर्ष पनि गर्नुपर्छ भन्ने सोच राख्दछन्। अतः यिनीहरू जीवनमा सङ्घर्ष पनि निकै गर्ने गर्दछन्। सानोतिनो समस्या र कष्टमा यिनीहरू आत्तिँदैनन्। यिनीहरू आफ्नो सौन्दर्यतामा पनि विशेष ध्यान दिने गर्दछ। प्राय शुक्रबारको दिन जन्म लिनेहरूको पहिलो सन्तान पुत्री पनि हुने गरेको पाइन्छ। शनिबारको दिन जन्म भएमा जातक जातिकामा कस्तो गुण या विशेषता रहनेछ यसको बारेमा चर्चा गरौँ। यो बारको स्वामी शनिलाई मानिन्छ। शनिबार जन्म लिनेहरू निकै मेहनती हुने गर्दछ। यिनीहरू लामो समयसम्म पनि एउटै कार्यमा अडिएर बस्न सक्दछन्। पीडा, दुःख, सङ्घर्ष हन्टर यिनीहरूले गर्ने गर्दछ र यति सख्त भएका हुन्छन् कि यिनीहरूलाई दुःख गर्नु के जस्तो लाग्दैन। यिनीहरू कम बोल्ने गर्दछ, अर्थात् अलिक अन्तर्मुखी प्रकृतिको पनि हुने गर्दछ। आफ्नो मनभित्रको कुरालाई कसैलाई पनि खुलेर बताउँदैनन्। यिनीहरू लोभी पनि हुने गर्दछ। पैसालाई निकै चेपेर राख्ने र अलिक बचत गर्ने खालका पनि हुने गर्दछन्। शनिबार जन्म लिनेहरूले जागिरको क्षेत्रमा अत्यन्तै राम्रो गर्ने गर्दछ। यिनीहरूले जीवनमा घर जमिन पनि ढिलै भए पनि जोड्ने छ। जीवनमा चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। एउटै कुरालाई बारम्बार कोट्याएर विवाद र झगडाको स्थिति पनि निम्त्याउने गर्दछ। यिनीहरूलाई चित्त नबुझेको कुरामा यिनीहरूले लामो समयसम्म पनि त्यही एउटै कुरालाई लिएर विवाद गरिरहन्छन्। यिनीहरूले कुरालाई छिटो बुझ्दैनन्, अर्थात् कुरालाई अलिक ढिलो बुझ्ने गर्दछ। अन्य घरायसी कामकाजतिर चाहिँ यिनीहरू निकै नै अब्बल हुने गर्दछ। यिनीहरूले पढाइको क्षेत्रमा पनि निकै मेहनत गर्नु पर्दछ। मेहनतकै भरमा पढाइलाई अगाडि बढाउने गर्दछ। यिनीहरूले शारीरिक दुःख र परिश्रम चाहिँ जति पनि सहन या जति पनि गर्न सक्दछन्, तर मानसिक तनावलाई सहन गर्न सक्दैनन्। आफ्नो परिवारको लागि यिनीहरूले अत्यन्त मेहनत गर्ने गर्दछ। यिनीहरूलाई फलाम, खेतीपाती, पशु चौपाय आदिले पनि फाप्ने गर्दछ। प्राय शनिबारको दिन जन्म लिनेहरूको पहिलो सन्तान पुत्री हुने गरेको पनि देखिन्छ।